मजदुरसँग ताकत हुँदैन, इन्डिभिजुअल मजदुरसँग ताकत हुँदैन। त्यो मजदुरसँग ताकत चाहिँ एउटै मात्रै हुन्छ कि कलेक्टिभ ताकत हुन्छ, मतलब हामी सबै मिलेर ताकत हुन्छ त्यो। जस्तो अहिले शिक्षकको ताकत देखिँदैछ, त्यो एउटा युनियन पनि मात्रै मिलेर होइन कि जति नेपालमा युनियन छ शिक्षक युनियनभित्रमा छन् सबै, तब उनीहरूको ताकत देख्ने, कसैले पनि फोड्न सकेको छैन त्यसलाई। त्यस्तै हो मजदुरको पनि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज ऐनको आधारमा 17,300 रुपियाँ न्यूनतम वेतन छ। तपाईँ गएर सोध्नुहोस् त कति पर्सेन्टले न्यूनतम वेतन पाएको छन् भनेर। कुनै पनि झगडा छैन, कुनै पनि झगडा छैन। मैले उहाँहरूलाई गएर के भने भनेदेखि हामीहरू यो न्यूनतम वेतन फिक्स गर्ने बेला भएको छ अहिले, यो असारभन्दा पहिले गर्छ। हामी जाँदाखेरि म गएँ, विष्णु रिमालजी जानुभयो र ऊ जानुभयो, के अरे म शालिग्राम जमलकटेल जानुभयो। म डेमोक्रेटिक साइडबाट, उहाँहरू लेफ्ट उसलाई माओवादीको तर्फबाट गएर के भन्यो भनेदेखि मैले के भने भनेदेखि तपाईँलाई फ्लेक्सिबिलिटी चाहिएको छ, हामीले 8,000 कि 10,000 रुपियाँ को डिमान्ड गरेका थियौँ, तपाईँलाई फ्लेक्सिबिलिटी चाहिएको छ, म फ्लेक्सिबिलिटी दिनको लागि हामी तिनैजना तयार छौँ, तर त्यसको बदलामा हामीलाई सामाजिक सुरक्षा दिनुपर्छ। भनेको के हो त भन्दाखेरि श्रम ऐनमा के लेखेको छ भनेदेखि सञ्चय कोषको बापतमा 10% दिनुपर्दछ प्रत्येक महिना। मेरो सुरुमा कति 232 कि कति रुपियाँ थियो तलब मैले जोइन गर्दाखेरि, 232 रुपियाँमा 268 गरेर 500 रुपियाँ बनायौँ हामीले न्यूनतम वेतन। 46 सालमा 500 रुपियाँ महिनामा कोही बाँच्न सक्छ 46 सालमा पनि? अब त्यसपछि 800 बनाइयो, त्यसपछि अनि बढ्दै बढ्दै गएर 17,300 रुपियाँ छ। आज तपाईँ गएर सोध्नुभयो भने 17,300 रुपियाँ चाहिँ नेपालको प्रत्येक मान्छेले 17,300 रुपियाँ पाउन थाल्यो भनेदेखि नेपालको प्रस्पेरिटी हुन्छ। मैले त्यति मात्रै जानेको छ। अहिले 3% मान्छे पनि 17,300 रुपियाँ पाउँदैनन्। 3%, 2% गएर सोध्नुहोस् न तपाईँहरू। तर राइट टु अर्गनाइज सरकारले रोक्न सक्दैन।